खुट्टाले छाती छुने। 1 2 1 1 2। सानो साउन्ड, साउन्ड सानो। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। 4। श्वास छोड्दै तल, श्वास लिँदै माथि, ढाड सिधा। 1 2 1 2 1 2। शरीर सिधा। घुट्ना दुख्ने समस्या, घुँडा खिएको समस्याको लागि एकदमै राम्रो उपचार। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। जम्प। हात सिधा अगाडि, हात अगाडि, हात अगाडि। 1, तपाईँहरू यता, यता, तपाईँहरू यता, हात सिधा। 2 3 4। अझ साउन्ड सानो पारिदिनु होला। 1 2 3 4। हात सिधा, हात मतिर। 1 2 3 4। 1 2 3 4। 1 2 3 4। 1 2 3 4। युवा पुरा बस्नुपर्छ। 1 2 3 4। 1 2 3 4। 1 2 3 4। हात कम्मरमा, हात कम्मरमा। हामी यता जान्छौँ, तपाईँहरू यता जानुपर्छ। 1, यता यता यता, तपाईँहरू यता। अगाडिको घुट्टा खुम्चाउनुहोस्, पछाडिको टाङलाई तान्नुहोस्।
यसरी यसरी।
2 3 4। पपिताजी यता आउनुहोस्। 1 2 3 4। 1
राइट राइट, भागे भागे भागे।
2 3 4। 1 2
के करी?
3 4। हातलाई सिधा अगाडि, हात सिधा अगाडि। 1, श्वास लिँदै पछाडि। 2, श्वास छोड्दै अगाडि। 1 2, मुख बन्द, मोबाइल लिनुहोस् यता। 1 2, एउटाबाट गर्नुहोस् न, कस्तो कस्तो लिनुहोस्। 1
झुकिए ना।
2, त्यसरी राखिदिनुहोस् यस्तो। 1
मुंह बंद कर के, मुंह बंद करके, मुंह खुल जाइए।
2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। बायाँ हातलाई उठाउनुहोस्, कानलाई सटाएर, देब्रे हात।
बायाँ हात। साइडको बोसोलाई घटाउनुपर्छ, साइडको चर्बीलाई काट्नुपर्छ। एक, यता तपाईँहरू, यता यता।
यता राइट। यही गर्न आउँदैन।
दुई, सिधा सिधा सिधा। तिन, चार, सिधा सिधा। हात फैलाउनुहोस्, हात फैलाउनुहोस्, हात फैलाउनुहोस्।
हात मिलाउनुहोस्।
एक, दुई, सिधा। तिन, चार, सिधा। एक, दुई, सिधा। तिन, चार, सिधा। एक, दुई, तिन, चार। एक, दुई, तिन, चार। हातलाई सिधा गर्नुहोस्, हातलाई सिधा, हातलाई सिधा, हातलाई सिधा, हातलाई सिधा, सिधा तन्काउनुहोस्, सिधा तन्काउनुहोस्। अब कम्मर दुखाइ हुनेहरू अगाडि झुक्न मिल्दैन। कति झुक्ने त भन्दा आधा मात्र। कति? एक, यति। दुई, सिधा, अलि पछाडिबाट किन? तिन, चार, सिधा। अब जसको कम्मरमा दर्द छैन उनीहरूले पुरै झुक्ने। एक, दुई, सिधा उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। तिन, चार, सिधा। एक, दुई,
उल्टी परी।
तिन, चार। एक, दुई, तिन,
कने अगाडि घुसेक जाओ यहाँ हल्का एहिमे नहीं लगा, हाथ नहीं लगना चाहिए।
चार। जम्प। एक, श्वास लिँदै हातहरू माथि, सिधा माथि। दुई, श्वास छोडेर तल।
यही आउँदैन,
एक, दुई, एक, दुई,
यही आउँदैन।
एक, दुई, एक, दुई, एक, दुई, एक, दुई, एक, दुई। हातलाई दायाँ बायाँ गर्नुहोस्, हातलाई दायाँ बायाँ, हातलाई दायाँ बायाँ। एक, दुई, झ्याप्प ताली बजाउनुहोस्। हात तन्काउनुहोस्, सिधा माथि तन्काउनुहोस्, हातलाई, हातलाई तन्काउनुहोस्। तिन, चार, तल, चारमा तल। एक, अगाडि दुई, तिन, चार, तल। एक, तपाईँ लिनुहोस् न, तपाईँ लिनुहोस् गीताजी, तपाईँ लिनुहोस्। दुई, तिन, चार। एक, दुई, तिन, चार, तल। फेरि पनि। एक, दुई, तिन, चार। एक, दुई, तिन, चार। अन्तिम पल्ट। एक, दुई, तिन, चार। एक, दुई, तिन, चार। एक, दुई, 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 एक, दुई। 12, 12, 12, कम्मरलाई मोड्नुहोस्, गोडालाई जोड्नुहोस्, जमिनलाई छोड्नुहोस्। 13, 1 2 1 2 1 2 1 2 1 2। 14, 1 2 1 2 1 2 1 2। 15, 1 2 1 2 1 2 1 2। 16, घुमाउनुहोस् हातलाई। 1 2 3 4 5 6, विपरीत। 6 5 4 3 2 1। योगको सुधार जिन्दगी खुलाइदिनुहोस्। 1 2 1 2 1 2 1 2 1 2। ताली बजाउनुहोस् मजाले। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि बजाउँदै जानुहोस्। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि बजाउँदै जानुहोस्, बजाउँदै जानुहोस्, बजाउँदै जानुहोस्, बजाउँदै जानुहोस्, बजाउँदै जानुहोस्। कति बेर लाग्छ? बजाउँदै जानुहोस्, बजाउँदै जानुहोस्। औँला चलाउनुहोस्, औँला चलाउनुहोस्, औँला चलाउनुहोस्। एकजना टेक्निसियन साउन्ड सिस्टममा बसिरहनुपर्छ। गोडा चलाउनुहोस्।
योग हो सुधार जिन्दगीको, योग हो सुधार जिन्दगीको।
वृत्तिको निरोध गर्दै मन वचन पवित्र बनाऊ, समताको भाव जगाउँदै राष्ट्रलाई माथि उठाऊ,
ताली बजाऊ,
योगमय बनाउने नेपाल, सबै नेपाली योगी बनौँ, सबैलाई खुसी देखौँ, कहीँ कोही दुखी नबनौँ,
हात खोलौँ,
कहीँ कोही दुखी नबनौँ, कहीँ कोही दुखी नबनौँ।
ताली बजाऊ,
सुधार जिन्दगीको, योग हो उद्धार जिन्दगीको, स्वस्थ रही जिउन सिकाउने उपहार हो जिन्दगीको, उपहार हो जिन्दगीको।
हात खोलौँ, सबैले भनौँ,
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्।
नेपाल आमाको, भगवान पशुपतिनाथको यो साउन्ड सिस्टम चाहिँ बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्, मुरलीको धुन लगाइदिनुहोस्। हजुर, आउनुहोस्, हातलाई चलाउँ, औँलाहरूलाई बिस्तारै बिस्तारै हातलाई औँलालाई चलाउँ, औँलालाई चलाउँदै जाउँ, चलाउँदै जाउँ, चलाउँदै जाउँ, औँलालाई चलाउँदै जाउँ, बिस्तारै चलाउँदै जाउँ, औँलालाई टाइट गरेर हात सिधा, धेरै माथि होइन, सिधा सिधा सिधा। साउन्ड सानो गरिदिनु दाइ, साउन्ड सानो, एकदमै सानो। हजुर, भयो। बुढी औँलालाई मुठीभित्र एकपल्ट भित्र, एकपल्ट बाहिर, भित्र बाहिर, भित्र बाहिर, हल्ला नगर्नुहोस् माताजी, भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। उल्टा घुमाउनुहोस् त्यसलाई। 10, एकछिन म भन्छु होला। 9 8 7 6 5 4 3 2 1। हातलाई यहाँ राख्नुहोस्, हातलाई यहाँ माथि राख्नुहोस्, नढल्काइकन। हजुर, बहुत गाह्रो छ, बहुत गाह्रो, बहुत गाह्रो। श्वास लिँदै माथि तनक्क तन्किनुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै माथि 10 सेकेन्डसम्म तन्किरहनुहोस्। 1 2, यस्तो नलट्काउनु है, 3 4 5 6 7 8 9 10। श्वास छोडेर तल, फेरि तन्किनुहोस्, 10 सेकेन्डसम्म तन्किरहनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। श्वास फेरि पनि एकपल्ट तन्किनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि पनि औँलालाई घुमाउनुहोस् एकपल्ट। 1 2 3 4 5 6 7 8 9 10। विपरीत। 10 9 8 7 6 5 4 3 2 1। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। कुहिनालाई जोड दिनुहोस्। 1 2 3 4 5 6, विपरीतबाट 6 5 4 3 2 1। सिधा हातलाई माथि तन्काउनुहोस्, माथि तन्काउनुहोस्, माथि तन्काउनुहोस्, माथि तन्काउनुहोस्। 1 2, सिधा, 3 4, सिधा, 1, टाउको पछाडि लानुहोस्, 2, सिधा माथि तन्काउनुहोस्, 3 4, 1, यता पनि सर्नुहोस् न, 2 3 4, टाउकोले हातले टाउकोलाई पुरा पुरा धक्का दिनु, पुरा पुरा धक्का दिनु, पुरा धक्का दिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। दाहिने हातले दाहिने कन्चटलाई, दाहिने हातले दाहिने कन्चटलाई। 1 2 3 4 5 6 7 8 9 10। अगाडिबाट पनि गर्नुहोस् न तपाईँहरूलाई हेर्नु। 1 2 3 4 5 6 7 8 9 10। हातलाई तल झार्नुहोस्, काँधलाई घुमाउनुहोस्। 1 2 3 4 5 6, विपरीत, 6 5 4 3 2 1। गोडालाई अलिकति फटाउनुहोस्, हात कम्मरमा लानुहोस्, हात कम्मरमा। श्वास लिँदै दायाँबाट बायाँ पछाडि हेर्नुहोस्, श्वास छोड्दै अगाडि, श्वास लिँदै बायाँ, छोड्दै तल। 1 2 3 4, 1 2 3 4। श्वास छोड्दै अगाडि, श्वास लिँदै बिचमा, श्वास लिँदै बायाँ, छोड्दै बिचमा। 1 2, सिधा, 3 4। हात तल लानु। सूर्य नमस्कार, सूर्य नमस्कार। 1, सूर्य नमस्कार।
हल्का ओने घुसेको जाऊ न।
2, हातहरू पछाडि। 3, श्वास छोडेर अगाडि। 4, दाहिने टाङ अगाडि, देब्रे टाङ पछाडि। 5, दुईटै पछाडि। 6, घुट्टा टेक्नु, शरीरलाई अगाडि छोड्नु, छाती टेक्नु, सिउडो टेक्नुहोस्। 7, हिप तल, छाती माथि। 8, पर्वतासन।
10, दुईटै अगाडि। 11, दुईटै हात माथि। 12, प्रणाम गर्नुहोस्। हाम्रो अगाडि साक्षात देवता सूर्य देवताको आराधना, सूर्य नमस्कार। फेरि पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सूर्य नमस्कार रीढको हड्डी मेरुदण्डलाई मजबुत बनाउँछ। खुट्टाको टाङको औँलादेखि लिएर शीर्षसम्मको व्यायाम सूर्य नमस्कार। शरीरको बाहिरी अङ्ग, शरीरको भित्री अङ्गको व्यायाम सूर्य नमस्कार। फेरि पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। प्रणामासन, हस्त उत्थानासन, पादहस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्गासन, भुजङ्गासन, पर्वतासन, अश्व सञ्चालन, पादहस्तासन, हस्त उत्थानासन, प्रणामासन। एकपल्ट भन्नुहोस्। नमः सूर्याय शान्ताय सर्वरोग विनाशते आयुः आरोग्यम ऐश्वर्यम देहि देव नमस्तुते। सूर्य देवता, म प्रत्येक दिन तिमीलाई आराधना गर्छु। सूर्य देवता, मलाई आयु देऊ, आरोग्य देऊ, ऐश्वर्य देऊ। हामी सूर्य देवताको व्रत बस्छौँ, छैठी माताको व्रत बस्छौँ, आइतबारको व्रत बस्छौँ। त्योभन्दा कयौँ गुणा फाइदा सूर्य नमस्कारबाट पाइन्छ। शरीरमा भिटामिन डी पाइन्छ, बढीभन्दा बढी क्यालोरी पाइन्छ शरीरमा। रिढको हड्डीलाई मजबुत बनाउँछ सूर्य नमस्कारले। शरीर अगाडि पनि यसरी झुक्छ, शरीर पछाडि पनि यसरी झुक्छ। त्यसैले सूर्य नमस्कारको अभ्यासलाई बढाउनुपर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अन्तिम पल्ट आजलाई। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। बसौँ, यसरी बसौँ।
माताजीहरू सजिलोसँग बस्नुहोस्, दाजुभाइहरू यसरी बसौँ। माताजीहरू सजिलोसँग बस्नुहोस्, माताजीहरू सजिलोसँग बस्नुहोस्, पलेटी कसेर बस्नुहोस्, दाजुभाइहरू यसरी बस्नुहोस्। पाखुरालाई मजबुत बनाऊ, पेट लुकेको छाती फुकेको शरीर बनाऊ, आकर्षित सुडौल शरीर। 1, 2, 3। माताजीहरू सजिलोसँग बस्नुहोस्। सक्छ? ल सक्छ भने आउनुहोस्। 1, 2, 3। सक्छ? 1, 2, 3। फेरि एकपल्ट। 1, वडाध्यक्षज्यू छाती तल, 2 छाती माथि, 3 जम्प। अन्तिमपल्ट। 1, 2, 3। यसरी बस्नुहोस्। अब घुट्नालाई मोडेर बस्नुहोस्, घुट्नालाई मोडेर लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। सबै यो पसिनाहरू के हो? भित्रको विकार हो। सम्पूर्ण विजातीय तत्त्वहरू, ग्यास, सुगर, प्रेसर, थाइरोइड, सबै समस्या, कब्जियत, बिस्तारै सबै पसिनाको माध्यमबाट बाहिर निस्किँदैछ। सजिलोसँग बस्नुहोस्, सजिलोसँग, सजिलोसँग बस्नुहोस्। बुढी औँलालाई मुठीभित्र बन्द गर्नुहोस्, यसरी जोड्नुहोस्, नाइटोमा राख्नुहोस्। पुरा श्वास छोडेर अगाडि कपालभाती गर्नुहोस् 10 पल्ट। अगाडि अगाडि हेर्नुहोस्, अगाडि अगाडि अगाडि, मञ्चमा हेर्नुहोस् यसरी। मण्डुकासन भनेको भ्यागुता, के भन्छ भ्यागुता? यहाँ ब्याङ्क, ब्याङ्कको टाउको तल झुक्दैन, अगाडि हेर्छ। 10 पल्ट कपालभाती। 1, 2, श्वास लिएर माथि, फेरि पनि पुरा श्वास छोडेर तल, पुरा कपालभाती गर्नुहोस्। ग्यासलाई ठिक गर्नुहोस्, ग्यास्ट्रिकलाई ठिक गर्नुहोस्, सुगरलाई ठिक गर्नुहोस्। कपालभाती गर्नुहोस् 10 पल्ट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास लिएर माथि। दुवै हातमा लड्डु, एकातिर सुगर रोग, चिनी रोग ठिक हुन्छ, अर्कोतिर ग्यास ठिक हुन्छ, ग्यास्ट्रिक ठिक हुन्छ। देब्रे हात पहिला राख्नुहोस्, माथिबाट दाहिने राख्नुहोस्, फेरि पनि श्वास छोडेर अगाडि झुक्नुहोस्। कपालभाती गर्नुहोस् 10 पल्ट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास लिएर माथि, श्वास लिएर माथि। दुई हातलाई सिधा माथि उठाउनुहोस्, सिधा माथि उठाउनुहोस्। पुरा श्वास छोडेर अगाडि, पुरा अगाडि। यो शिक्षकज्यूहरू यसो दुई चारजना उठेर घुम्नुहोला, सिकाउनुहोला। पुरा अगाडि निधारले जमिन छुनुपर्छ, हात तन्किनुपर्छ, हिप तल पैतालामा राख्नुपर्छ, एडीमा, हिपलाई एडीमा, हातलाई तन्काउँ कुहिनासम्म, निधारले जमिनलाई टेकौँ। पुरा 10 सेकेन्ड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास लिएर माथि, फेरि पनि श्वास छोडेर तल, पुरा अगाडि झुक्नुहोस्, पुरा तन्काउनुहोस्, पुरा पुरा तन्काउनुहोस्, तन्काइरहनुहोस् 10 सेकेन्डसम्म। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि माथि उठाउनुहोस्, हातलाई घुँडादेखि माथि राख्नुहोस्। यसपछि आउनुहोस् त, यसरी गोडालाई अगाडि फैलाउनुहोस्, टाङलाई अगाडि, टाङलाई अगाडि, दाहिने टाङलाई यसरी मोड्नुहोस्, यसरी भाँच्नुहोस्, दाहिने हातलाई साइडमा टेक्नुहोस्, अर्को हातले क्रस गर्दै पुरा पछाडि फर्केर योग शिक्षकज्यूहरू एकपल्ट उठाउँ, सिकाइदिउँ, पछाडि फर्क्यौँ, कपालभाती गरौँ 10 पल्ट। 1, 2, 3, 4, 5, सिकाइदिउँ, यो शिक्षकज्यूहरू उठेर सिकाइदिउँ एकपल्ट। 6, 7, 8, 9, 10, सिधा अगाडि। अर्कोलाई एकपल्ट दुवैजना तल जानु सिकाइदिनु। हजुर, टेक्नुहोस् देब्रे हातलाई, अर्को हातलाई क्रस गर्दै कपाल भाती। 1, पछाडि फर्केर 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोडिदिनु। फेरि एकपल्ट हाम्रो शिक्षकज्यूहरू तपाईँहरूको बिचमा आउनुभएको छ। फेरि दाहिनालाई मोड्नुहोस्, यसरी दाहिनालाई मोड्नुहोस्, दाहिना हातलाई टेक्नुहोस्, देब्रे हात सिना र घुँडाको घुट्नाको बिचमा राख्नुहोस्। अब अर्को घुट्नालाई पक्रिनुहोस्, पछाडि फर्किनुहोस्, कपाल भाती गर्नुहोस् 10 पल्ट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अर्को हात, अर्को। सुगर रोगलाई ठिक गर्छ, कब्जियतलाई हटाउँछ, ग्यासको लागि पनि उत्तम हुन्छ। फेरि अर्को हात पुरा पछाडि, पुरा पछाडि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। टाङलाई सिधा गर्नुहोस्, बायाँ टाङ मलद्वारको मुनि राख्नुहोस् यसरी, अर्को टाङलाई माथिबाट चढाउनुहोस्। यसपछि जुन खुट्टा माथि छ त्यही हातलाई माथि लानुहोस्, पछाडि फर्किनुहोस्। अर्को हातले पछाडिबाट यसरी लक गर्नुहोस्, यसरी यसरी लक गर्नुहोस्, कपाल भाती गर्नुहोस् 10 पल्ट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि छोडिदिनुहोस्, परिवर्तन गर्नुहोस्, अर्को टाङलाई मोड्नुहोस्। पुरा मुटुको लागि एकदमै राम्रो, दाजुभाइहरूको प्रोस्टेट ग्ल्यान्डको लागि पनि त्यति नै राम्रो। जुन खुट्टा माथि छ त्यही हात माथि, पछाडिबाट अर्को हातले लक गर्नुहोस्। जसले आफ्नो हात पक्रिन सक्नुहुन्न उहाँलाई अर्काको हात पक्रिने अधिकार छैन, त्यसैले आफ्नो हात पक्रिनुहोस् पहिला पुरा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। छोडिदिनुहोस्। पेटको बलमा लेट्नुहोस्। आज लाइन एकदमै मिलेको छ, भोलि अझ मिलाउनेछौँ। पेटको बलमा लेट्नुहोस्, कम्मरलाई ठिक गर्नुपर्छ, ढाडलाई ठिक गर्नुपर्छ। पुरा लेट्नुहोस्, लेट्नुहोस्। हातलाई कुहिनालाई जोड्नुहोस्, यसरी कुहिनालाई जोड्नुहोस्, थोडीलाई राख्नुहोस्। 1, 2, एक एकवटा एडीले हिपमा हान्नुहोस्। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2। दुइटैले एक साथमा। नसा च्यापेको समस्या, कम्मर दुखाइको समस्या, गर्दन दुखाइको समस्या, सबैको औषधि। 1, कुहिनालाई यस्तो होइन, कुहिनालाई यस्तै जोड्नुपर्छ, कुहिनालाई जोड्नुहोस् यसरी, मैया यसरी जोड्नुहोस्। 1, 2, 1, 2, 1, 2, 1, 2। हातलाई छातीको दायाँ बायाँ, हातलाई छातीको दायाँ बायाँ, चिउँडो जमिनमा, चिउँडो जमिनमा। आधा शरीरलाई उठाउनुहोस् यति, माथि हेर्नुहोस्, आकाशमा हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। श्वास छोडेर तल। देब्रे हात माथि, दाहिने हात छाती मुनि राख्नुहोस्, छाती मुनि, छाती मुनि राख्नुहोस्। 1, सिधा तन्किनुहोस्, सिधा सिधा माथि हेर्नु। 30 सेकेन्डसम्म टेक्नुहोस्। एडीलाई तन्काउनुहोस्, औँला नटेक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। श्वास छोडेर तल। आइया होइन, आहा भन्नुहोस्। जहाँ दुख्छ त्यहाँ ठिक हुन्छ। कम्मर दुखाइ जहाँ दुखेको छ त्यहाँ ठिक हुन्छ। डाक्टरकोमा गयो भने यति गराएको एक घन्टाको 300 रुपियाँ तिर्नुपर्छ। हामी खालि अगाडि झुकेर काम गर्छौँ, बिहानैदेखि लिप्ने, लिपापोती गर्ने, झाडु लगाउने, खालि झुकेर पछाडि झुकेर गर्ने काम के छ त? केही छैन। त्यसैले अगाडि मात्र झुकेकोले हाम्रो ढाड अगाडि लच्किन्छ र हामीलाई समस्या आउँछ। ढाड खिने समस्या, कम्मर दर्दको समस्या आउँछ। त्यो समस्याबाट झुक्नको लागि केही बेर पछाडि झुक्नुपर्छ। फेरि एकपल्ट उठ्नुहोस्, फेरि उठ्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। श्वास छोडेर तल। हातलाई छातीको दायाँ बायाँ राख्नुहोस्, एडीलाई फटाउनुहोस्, अलिकति टाङलाई फटाउनुहोस्। उठ्नुहोस् सिधा, एक सिधा उठ्नुहोस्, सिधा। दायाँबाट बायाँ एडीलाई हेर्नुहोस्, पछाडि फर्केर 15 सेकेन्डसम्म हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, कुहिना सिधा, 9, 10, 11, 12, 13, 14, 15। अगाडि हेर्नुहोस्, तल झुक्नुहोस्। फेरि पनि उठ्नुहोस्। 1, कुहिना सिधा, कुहिना सिधा, यस्तो होइन, कुहिना सिधा। बायाँबाट दायाँ एडीलाई हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अगाडि हेर्नुहोस्, तल झुक्नुहोस्। यसले कब्जियतलाई ठिक गर्छ, ग्यासलाई पनि ठिक गर्छ, सुगरको पनि त्यति नै उपचार हुन्छ। हातलाई छातीको दायाँ बायाँ राख्नुहोस्, हातलाई छातीको दायाँ बायाँ। एक, छातीलाई उठाउनुहोस्, सिनालाई उठाउनुहोस्, माथि उठाउनुहोस्, 10 सेकेन्डसम्म टिक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोडेर तल। फेरि पनि एकपल्ट सिधा उठ्नुहोस्। सर्पासन, कोब्रा। सर्प बनेपछि हरहरे ढोडिया धावन होइन, पुच्छर तान्छ, जिस्काउँछ, नागेर हिँड्छ, तर कोब्रा आउँछ मान्छे झस्किन्छ। त्यसैले सर्प बनेपछि विष लाग्ने बन्नुपर्छ, मान्छे बनेपछि इख लाग्ने बन्नुपर्छ। पुरा श्वास छोडेर तल। हातहरूलाई टाङको मुनि राख्नुहोस्, थाइको मुनि राख्नुहोस्, तल घुप्टो पारेर तल। हातहरूलाई थाइको जाङको मुनि राख्नुहोस्, जाङको मुनि। थोरैलाई अगाडि टेक्नुहोस्, थोरै अगाडि, चिउँडो अगाडि टेक्नुहोस्। दायाँ घुट्ना उठाउनुहोस्, दायाँ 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 टाङलाई उठाउनुहोस्, तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
एकेटा टांग, एकेटा टांग सीधा करू। हाँ, एकटा टांग।
श्वास छोडेर तल।
आब ओ टांग खसा के ओ टांग अथी करू।
अर्को टाङलाई उठाउनुहोस्, अर्को टाङलाई तन्काउनुहोस्, पछाडि लगेर तन्काउनुहोस्।
दोसर टांग, दोसर टांग, दोसर टांग तनकाओ, दोसर टांग।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोडेर तल। दाहिना हात अगाडि, देब्रे हात ढाडमाथि। दाहिना हात अगाडि, देब्रे हातलाई ढाडमाथि राख्नुहोस्। अब दाहिना हात र बायाँ टाङलाई उठाउनुहोस्, उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोडेर तल। परिवर्तन गर्नुहोस्।
परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्। दाहिना हात बायाँ टाङ उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। दुईटै हातलाई पछाडि ढाडमाथि लग्नुहोस्, ढाडमाथि लग्नुहोस् एकदमै। अब सिनालाई उठाउनुहोस्, हातलाई हिपदेखि तल जहाँसम्म तन्काउनुहोस्। 1, 2, छाती उठाउनुहोस्, 3, 4, 5, 6, 7, 8, 9, 10 तल। फेरि पनि उठाउनुहोस्, श्वास लिँदै टाङ पनि उठाउनुहोस्, सिना पनि उठाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोडेर तल। ढाडको बलमा सुत्नुहोस्, आकाशप्रति फर्केर ढाडको बलमा सुत्नुहोस्। पलट्नुहोस्, पलट्नुहोस्, पुरा पुरा पलट्नुहोस्, पुरा पुरा पुरा। साइकल चलाउनुहोस् बिस्तारै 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 साइकल चलाउनु। हातलाई कम्मरको दायाँ बायाँ राख्नुहोस्, बिस्तारै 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 साइकल चलाउनुहोस्, बिस्तारै बिस्तारै बिस्तारै। मुख बन्द, साइकल चलाउँदा मुख खोल्नु पर्दैन, घन्टी बजाउनु पर्दैन। बिस्तारै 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 कुदाउनुहोस्, बिस्तारै कुदाउनुहोस्, बिस्तारै कुदाउनुहोस्, बिस्तारै कुदाउनुहोस्। उल्टा पाइडल मार्नुहोस्। अब माताजीहरू बिस्तारै कुर्ता सुरुवाल लाउनुपर्छ, बिहान बिहान शरीरलाई ठिक गर्नुपर्छ। उल्टा पाइडल मार्नुहोस्, उल्टा पाइडल मार्नुहोस्, उल्टा पाइडल मार्नुहोस्, बिस्तारै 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 उल्टा पाइडल मार्नुहोस्। मुख बन्द, छोडिदिनुहोस्, आरामले सुत्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्, आरामले सुत्नुहोस्, आरामले सुत्नुहोस्, आरामले सुत्नुहोस्, आरामले सुत्नुहोस्। शिथिल शरीर, आनन्द शरीर, आरामले सुत्नुहोस्, शान्त रहनुहोस्। दुखेको छ, कहाँ पोलेको छ, कहाँ झन्झनाएको छ, त्यसलाई आनन्दले हेर्नुहोस्। बन्द आँखाले हेर्नुहोस्। ओम। शिथिल शरीर, आनन्द शरीर, शिथिल शरीर, आनन्द शरीर। लास बनाउनुहोस्, मुर्दा बनाउनुहोस् शरीरलाई। शिथिल शरीर, आनन्द शरीर, शिथिल शरीर, आनन्द शरीर। शान्त रहनुहोस्, शान्त रहनुहोस्। जहाँ दुखेको छ त्यहाँ मनको मलम लगाउनुहोस्। शिथिल शरीर, आनन्द शरीर, शिथिल शरीर, आनन्द शरीर। शान्त रहनुहोस्, एकैछिन शान्त रहनुहोस्। जहाँ दुखेको छ त्यहाँ शान्ति, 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 आनन्द, आनन्द रहनुहोस्। शिथिल शरीर, आनन्द शरीर। हातको औँलाहरू बिस्तारै चलाउनुहोस्, गोडाको औँला पनि बिस्तारै चलाउनुहोस्। हातलाई रगड्नुहोस्, तातो हातहरूले आँखालाई सेक्नुहोस्।
बन्द हत्केलीभित्र आँखालाई खोल्नुहोस्। बिस्तारै दाहिने हात देब्रे कुहिनातर्फ, बायाँ करवट पल्टेर उठेर बस्नुहोस्। बायाँ साइड, बायाँ साइड, बायाँ साइड उठेर बस्नुहोस्। बायाँ साइड उठेर बस्नुहोस्। सिधा बस्नुहोस्। ओमको उच्चारण गर्नुहोस् लगातार। ओ लम्बा श्वास लिनुहोस्, लम्बा श्वासलाई छोड्नुहोस्। 3 सेकेन्ड लगाएर श्वास लिनुहोस्, 3 सेकेन्ड लगाएर श्वासलाई छोड्नुहोस्। भस्त्रिका प्राणायाम सम्पूर्ण एलर्जीको समस्याको समाधान, दमाको समस्याको समाधान, छालाको सम्पूर्ण चर्मरोगको समस्याको समाधान, रगतको शुद्धि गर्नका लागि भस्त्रिका प्राणायाम। यसलाई अलिकति छिटो छिटो चलाउनुहोस्। पुरा फोक्सोलाई पम्प गर्नुहोस्। हामी जब श्वास प्रश्वास त चलाइरहन्छौँ, श्वास नचल्ने हो भने हामी जिन्दा रहन सक्दैनौँ। तर जब हामी श्वास प्रश्वास नर्मल चलाउँछौँ, हाम्रो फोक्सोको 4 भागमध्ये एक भाग मात्र सक्रिय रहेको हुन्छ, एक्टिभ रहेको हुन्छ। जब हामी भस्त्रिका प्राणायाम गर्छौँ, पुरा फोक्सोलाई हामीले सक्रिय बनाउँछौँ। फेरि पनि 10 करोडभन्दा अधिक छेदहरू हाम्रो फोक्सोमा रहेको छ, त्यो टालिनु हुँदैन। त्यो टालियो, त्यो जाम भयो भने हामीमा समस्या आउँछ। त्यो टालिएको जाम भएको सम्पूर्ण छेदहरूलाई खोल्नका लागि भस्त्रिका प्राणायाम उपयोगी हुन्छ। फेरि पनि दाइ, फेरि पनि लगातार तीव्र भस्त्रिका गर्नुहोस्। तीव्र तीव्र भस्त्रिका, तीव्र भस्त्रिका। पछाडि।
फोटोहरू लिनु, हामीले भिडियो पठाउनुपर्छ। यो भिडियो गरेर यो भिडियो भयो नि, यो थिच्यो भने फोटो पनि आउँछ एक साथमा पछाडिबाट। पुरा तीव्र चलाउनुहोस्, ढाड सिधा राख्नुहोस्, पुरा छेदलाई खोल्नुहोस्, फोक्सोलाई पम्प गर्नुहोस्। पुरा हामीले कमाएको सम्पत्ति डाक्टरलाई बुझाउनु पर्दैन। फेरि त्यही अक्सिजन सिलिन्डरमा किनेर नाकी छेडेर नाकभित्र पाइप घुसाएर लिनु पर्दैन। बस जसले 5 मिनट यति गर्छ पुरा छेदलाई खुलाउँछ। छेद खुल्यो भने के हुन्छ, हाम्रो शरीरमा अक्सिजन राम्रोसँग आउँछ, वायु राम्रोसँग पस्छ, रगतको शुद्धि हुन्छ। यति गर्दाखेरि शरीर स्वस्थ हुन्छ भने हामीले यति किन नगर्ने त? हामी स्वयंको डाक्टर हामी आफै बन्नुपर्छ। फेरि पनि मजाले चलाउनुहोस्, पुरा चलाउनुहोस्। पुरा माथि माथि भाइ बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरूलाई पनि लिनुहोला दाइ। पुरा 5 मिनट यति गर्ने हो भने हाम्रो ब्रेन वास हुन्छ, ब्रेनमा अक्सिजनको मात्रा पुग्छ, मेमोरी पावर बढ्छ। त्यसैले माथि माथि बस्ने भाइ बहिनीहरूले पनि पुरा भस्त्रिकालाई गर्नुहोस्। आउनुहोस्, अन्तिमपल्ट गरौँ। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। कपालभाती। पुरा हातलाई फेरि नाइटोमा राख्नुहोस्, एकपल्ट पेटमा राख्नुहोस्, खोक्नुहोस् एकपल्ट। गला पनि सफा भयो, पेट पनि सफा हुन्छ। अब देब्रे हातलाई नाइटोमा राख्नुहोस्, दाहिने हातलाई नाकको अगाडि राख्नुहोस्। अब नाकले खोक्नुहोस्, मुखलाई बन्द गरेर नाकले खोक्नुहोस्। अब दुईटै हातलाई घुट्ना माथि राख्नुहोस्। अब नाकले खोक्नुहोस् लगातार। यसलाई भनिन्छ कपालभाती। कपालभाती जीवन साथी, हाम्रो पहिलो जीवन साथी कपालभाती हो। तपाईहरूलाई लाग्ला मेरो जीवन साथी मेरो श्रीमान हो, श्रीमानहरूलाई लाग्ला मेरो श्रीमती हो, होइन। पहिलो जीवन साथी कपालभाती, दोस्रो जीवन साथी तपाईँको श्रीमान, तपाईँको श्रीमती। स्वस्थ शरीर रहेसम्म जो कोही पनि सबैको प्यारो हुन्छ। शरीरमा समस्या आयो भने सबैको घृणित भएर बाँच्नुपर्छ, बेकार शरीर हुन्छ। त्यसैले स्वस्थ शरीर बनाउनको लागि र सम्बन्धलाई राम्रो बनाउनको लागि पनि कपालभाती गर्नुपर्छ। फेरि पनि कपालभाती। श्वास बाहिर, पेटभित्र, पुरा फुक मार्नुहोस्। मात्र श्वास बाहिर जाँदैन, सारा पेटको समस्या बाहिर जान्छ। सबैभन्दा ठुलो रोगको जननी भनेको कब्जियत हो। हामीले खाएको खाना 12 घन्टामा पचेर निस्किनुपर्छ। हामीले खाएको खाना 12 घन्टा भइसकेपछि त्यो पचेर दिशाको रूपमा बाहिर निस्किनुपर्छ, स्वस्थ शरीर छ भने। होइन भने 24 घन्टामा कुनै हालतमा निस्किनुपर्छ। 24 घन्टा अधिक बस्यो भने भयङ्कर रोग लाग्छ, नदिन, कब्ज हुन नदिनको लागि कपालभाती गर्नुपर्छ। एकपल्ट टाङलाई अगाडि खोल्नुहोस्, टाङलाई अगाडि खोल्नुहोस्, औँलाहरू मात्र चलाउनुहोस्, चलाउनुहोस्, औँलाहरू चलाउनुहोस्, पुरा चलाउनुहोस्, पुरा चलाउनुहोस्, चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, पुरा श्वास छोडेर तल, औँलालाई तल, श्वास लिएर आफूतिर, श्वास छोडेर तल, फेरि माथि। 1 2 1 2 1 2 1 2, गोलो गोलो घुमाउनुहोस्। 1 2 3 4 5 6, विपरीत। 6 5 4 3 2 1। एउटा टाङलाई माथि राख्नुहोस्, घुट्ना माथि, गोली गाँठालाई पक्रिनुहोस्, एउटा हातले, दाहिने हातले, देब्रे हातले औँलालाई पक्रिनुहोस्, घुमाउनुहोस् घडीको सुई जस्तो। 1 2 3 4 5 6, विपरीत। 6 5 4 3 2 1। उठाउनुहोस् टाङलाई, यसरी हल्लाउनुहोस्। 1 2 1 2 1 2 1 2। माताजीहरू कस्तो मजाले घुमाउँदैन, दाजुभाइहरूलाई सुहाएन, किनभने बच्चा हल्लाउने आदत छैन तपाईँहरूको। चलाउनुहोस् मजाले। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। यसरी पैतालालाई पुस्नुहोस् एकपल्ट। अझै एकजनाले 5जना भनेको थिएँ, एकजनाले एकजना पनि ल्याउनु भएको छैन धेरैजनाले। अब भोलि एकजनाले एकजना ल्याउनु, त्यसैले आउनुहोस्, मोबाइलबाट फोन गरेर बोलाउनुहोस्। फोन गर्नुहोस्, सबैलाई फोन गर्नुहोस्, फोन गर्नुहोस्, हो बोलाउनुहोस्। शिविरमा आए सबैजना, सबैजना, सबैजना शिविरमा भोलिदेखि आउनु भनेर फोन गर्नुहोस्, फोन गर्नुहोस्, सबैले उठाउनुहोस्, फोन गर्नुहोस्। ह्यान्ड्स फ्री होइन, कानमा लैजानुहोस् पुरा, अर्कालाई हल्ला नहुने गरेर पुरा छोडिदिनुहोस्। अर्को पक्रिनुहोस्, गोलीगाँठा पक्रिनुहोस्, हातको औँलाले पन्जा पक्रिनुहोस्, घुमाउनुहोस्। 1 2 3 4 5 6, विपरीतबाट 6 5 4 3 2 1। उठाउनुहोस् टाङलाई, हल्लाउनुहोस् यसलाई पनि। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। यसलाई पनि पुस्नुहोस्, सब साफ गर्नुहोस्, गर्नुहोस् फोन, पुरा अडियो फोन गर्नुहोस्। यसमा क्यामेरा छैन, कति राम्रो फोन हेर्नुहोस् त। न पासवर्ड राख्नुपर्छ, न मेसेज डिलिट गर्नुपर्छ, न कुरा गर्नलाई एकान्तमा जानुपर्छ। कति राम्रो फोन छ, ल हेर्नुहोस्, आफ्नै फोन कति राम्रो छ। छोडिदिनुहोस्, आउनुहोस्, जता चलाउनु पुरा। हातलाई सिधा, हात सिधा। 1 2 3 4 5 6, विपरीतबाट 6 5 4 3 2 1। टाङलाई खोल्नुहोस्, साइडको चर्बीलाई घटाउनु, साइडको चर्बीलाई घटाउनु। हातलाई सिधा फैलाउनु, सिधा सिधा, हात सिधा, हात सिधा। दायाँ हातले बायाँ एडीलाई यसरी पक्रिनुहोस् औँलालाई। 1 2 सिधा, 3 4 सिधा, 1 2 3 4, 1 2 3 4, फटाफट 1 2 3 4। पुरा चलाउनुहोस्, साइडको चर्बीलाई घटाउनुहोस्, पुरा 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 पुरा, एकदम लगातार लगातार साइडको चर्बीलाई घटाउ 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 घटाउ। दायाँ जमिनमा नढगाउँ, बायाँपट्टि पनि, अब अगाडिपट्टि पनि। ल हेर, एकदमै तपाईँले शरीरलाई बिगार्नु भएको छ, पुलपुलाउनु भएको छ एकदमै। जे भन्यो त्यही, जतिखेर भन्यो त्यतिखेर, जस्तो माग्यो त्यस्तो। यत्रो शरीरको मालिक तपाईँको जिभ भएको छ। जिब्रो कत्रो छ? 2.5 इन्चको छ। शरीर कत्रो छ? 5 फिट लामो पनि छ। यो घाँटीदेखि तल गएपछि स्वाद थाहा हुन्छ? थाहा हुँदैन। हेर्नुहोस् त, यति जिब्रो तपाईँको शरीरको मालिक बनेको छ, यसलाई तह लाउनुपर्छ। तपाईँले भनेको शरीरले मानिरहेको छैन, अलिकति अगाडि झुक्न सक्दैन शरीर, पछाडि अलिकति तन्किन मान्दैन, छटपट छटपट हुन्छ, एकछिन शान्त भएर बस्दैन। केले? खानपानले पनि। पुरा चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्। श्वास लिँदै घुँडाहरू माथि, श्वास छोडेर तल, श्वास लिएर माथि, छोड्दै तल। 1 2 1 2 1 2 1 2 1 2। फेरि पनि एकैछिन चलाउनुहोस्। आज शाम 5 बजे घरको सबै बच्चाहरूलाई पठाउनुहोस्। कत्रो बच्चा? 12 वर्षदेखि माथिको सबै बच्चाहरूलाई। कसको घरमा बच्चा छ हात उठाउनुहोस् त। टोल टोलको बच्चा, छिमेकी बच्चाहरूको प्याकेज बेग्लै हुन्छ। जति पनि भाइ बहिनीहरू आउनुभएको छ, भरे बेलुका 5 बजे पनि आउनु, 5:30 बजे आउनुहोस् तपाईँहरू। तपाईँहरूको बेग्लै प्याकेज, विद्यालय विद्यालयमा हामी योग सिकाउँछौँ र त्यो बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि बेग्लै प्याकेज हुन्छ। हामी बेलुका 5:30 बजे तपाईँहरूलाई ट्रेनिङ दिनेछौँ। यो विद्यालयमा पनि सूचना गरिदिनु होला, ठुला ठुला बच्चाहरूलाई पठाइदिनु होला र टोलका गाउँका सबै बच्चाहरूलाई बेलुका 5:30 बजे र 4 बजे सबै बिरामीहरू आउनुहोला एकपल्ट। श्वास लिँदै घुँडाहरू बिचमा, श्वास छोडेर तल। 1 शनिबार सबै टोलको बच्चाहरूलाई सबैलाई 1 2 1 2। सजिलोसँग बसौँ कपालभाती। हिजो मैले पानीको विषयमा भने भोजनान्ते विषमवारी, खाना सँगसँगै पानी खान मिल्दैन। कतिजनाले छोड्नुभयो हात उठाउनुहोस्। धेरै धेरै धन्यवाद। हात तल झार्नुहोस्। अब खानपानको विषयमा चर्चा गरौँ। खानपानको विषयमा एक भुक्तम सदारोग्यम, 24 घन्टामा एकपल्ट भोजन गर्नु भनेको सदा आरोग्य हुनु हो, कहिल्यै पनि शरीरमा रोग नलाग्नु हो। एक भुक्तम सदारोग्यम अर्थात् माताजी सुन्नुभयो? सुन्नुहोला। एकपल्ट आहार गर्नु, एकपल्ट भोजन गर्नु, एकपल्ट खानु भनेको सधैँ स्वस्थ रहनु हो। दुई भुक्तम बलवर्धनम, बिहान उठेर हामी जस्तो यसरी पसिना निकाल्ने, मेहनतको काम गर्ने, भारी भारी उठाउने काम गर्ने हो भने दुईपल्ट खान मिल्छ। दुई भुक्तम बलवर्धनम, बल प्राप्त हुन्छ। त्रिभुक्तम च लाग्नु हो, रोग लाग्नु हो। अब खानालाई हामीले होइन, खानाले हामीलाई खानु हो। 3 पल्ट भोजन गर्नु, ठुस ठुस 3 पल्ट भोजन गर्नु भनेको शरीरमा रोग आउनु हो। चतुर्भुक्तम तु मारकम, 4 पल्ट भोजन गर्नु भनेको अब मर्नु हो। अब 4 पल्ट हाम्रो अगाडि भोजन आयो भने अब म मरे, म छिट्टै मरे, म छिट्टै मर्दैछु, म छिट्टै मर्दैछु भन्नु हो। त्यसैले हामीले खानालाई खाने हो, खानाले हामीलाई खानु हुँदैन। एकपल्ट खानु भनेको सधैँ स्वस्थ रहनु, दुईपल्ट खानु भनेको शरीरमा बल आउनु, तीनपल्ट खानु भनेको शरीरमा रोग लाग्नु, चारपल्ट खानु भनेको छिट्टै मर्नु। जो ज्यादा खाता है वो कम खाता है, जो कम खाता है वो ज्यादा खाता है। क्या समझ में आए इस बात से? दाने दाने पे लिखा है खाने वालों का नाम। कितना दाना खाना चाहिए वो पहले से ही हमारे लिए संचित है, कितना खाना चाहिए। दाने दाने पे लिखा है खाने वाले का नाम। जो ज्यादा खाता है वो कम खाता है। जसले ज्यादा खान्छ उसले खाइसक्छ आफ्नो भाग, छिट्टै खाइसक्छ र छिट्टै मर्छ। जो कम खाता है वो ज्यादा खाता है, जसले कम खान्छ उसले पछिको समयसम्म खान्छ। त्यसैले कम खाने प्रयत्न गर्नुपर्छ। कम सकेसम्म एकपल्ट खानुहोस्, नसके यति काम गर्छौँ हामी, पसिना निकालेका छौँ, बिहान दुईपल्ट खानुहोस्, तीनपल्ट नखानुहोस्, चारपल्ट त खाँदै नखानुहोस्, खाँदै नखानुहोस्। गर्दै जाउँ कपालभाती। खानालाई सधैँ सम्मान गरेर खानुहोस्। खाना खानलाई जति समय लाग्छ त्योभन्दा अधिक समय पकाउनलाई लाग्छ, पकाउनलाई जति समय लाग्छ त्योभन्दा अधिक समय कमाउनलाई लाग्छ, कमाउनलाई जति समय लाग्छ त्योभन्दा अधिक समय एक किसानलाई धरती फुटाएर निकाल्न लाग्छ। हामीले खाएको खानाबाट रस, रसबाट रगत, रगतबाट मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मज्जा, मज्जाबाट रज र वीर्य बन्छ, रज र वीर्यबाट एक मनुष्य बन्छ, एक सन्तान जन्मिन्छ। त्यसैले एक अन्नको पनि अपमान गर्नु, एक अन्न पनि खेर फाल्नु भनेको भ्रूण हत्या बराबर हुने गर्छ। त्यसैले अन्नलाई सधैँ सम्मान गरेर एकपल्ट नमस्कार गरेर खानुपर्छ। कहिल्यै पनि अन्नको अपमान गर्नु हुँदैन, पाप लाग्छ। मैले भने पाँचवटा तत्त्वले बनेको छ हाम्रो शरीर हो। सबैभन्दा पहिला जलको कुरा गरौँ। जल हाम्रो शरीरमा 72% अधिक पानी छ। हामीले अघि पिसाब गरेर आयौँ त हाम्रो शरीरभित्रको जल थियो, पसिना आयो यो पनि जल छ। अझ मेहनत गर्ने हो भने अझ जल निस्किन्छ। 72% अधिक हाम्रो शरीरमा जल छ। पृथ्वी के हो त? पृथ्वी भनेको यो सारा मासुको भाग पृथ्वी हो। आकाश के हो त? आकाश भनेको अहिले हाम्रो शरीरमा खाली भाग छ, फुट पाइप हुँदै सानो आन्द्रा, ठुलो आन्द्रा, आँतहरू खाली छ, त्यो आकाश हो। आकाश हुनुपर्छ शरीरमा। उपवासको नियम दिएको छ शास्त्रले, कपालभाती गर्दै जाउँ। उपवास हुनुपर्छ। हिजो हाम्रो लक्ष्मी दिदीहरूको उपवास थियो, व्रत बस्नुहुन्छ। किन? खाली भाग चाहिन्छ। एउटा प्रेसर कुकरमा चामल राख्यो, पानी राख्यो र खाली भाग राख्यो भने मात्र त्यो भात पाक्छ, भरि राख्यो भने पाक्दैन। त्यसैले हामीले घाँटीसम्म यहाँसम्म आउने गरी खानु हुँदैन कहिल्यै पनि। कति खाने? अलिकति खाली भाग, आकाशको भाग छोडेर खाने, अनि मात्र भित्र पाक्छ खाएको। किलकिलेसम्म ठस ठस खायो भने रोग लाग्छ। अलिकति खाली भाग राख्यो भने हामीले खाएको खाना छिट्टै पच्छ र पोषण हुन्छ। समझ में आई बात? थोड़ा जगह रखना चाहिए किसका? आकाश का, ताकि खाया हुआ भोजन अच्छी तरह से पचे, अच्छी तरह से पच जाए। यहाँ तक होने से नहीं पचेगा, सड़ेगा भोजन। सड़ने के बाद गैस उत्पन्न होगा। गैस के कारण से 80 प्रकार के रोग हमारे शरीर में उपहार के रूप में आएगा। त्यसैले थोड़ा, कितना? आपके पास में 6 रोटी है, 6 रोटी में आपने 4 खा चुके, तो आपको लगेगा कि मैं 6 रोटी खत्म कर पाऊंगा, तो 5 को छोड़ना चाहिए। अगर आप 3 में ही मस्त हो गए, फिर 4 को 5 को खाने का मन नहीं, तो फिर 3 को ही छोड़ना पड़ेगा। अर्थात इतना खाइए कि थोड़ा आकाश का भाग होना चाहिए। फिर वायु क्या है शरीर में? प्राण आएगा, प्राण जाएगा, प्राण आता रहेगा, प्राण जाता, ये वायु है। फिर अग्नि क्या है? शरीर ठंडा होना मरना बराबर है। शरीर चिसो हुनु भनेको मर्नु हो। त्यसैले जब तक अग्नि साथ देगा हम जिंदा रहेंगे। वो अग्नि का भाग बोलते हैं, जो शरीर को गर्म करता है वो अग्नि है। ये 5 तत्व शरीर में समान होना चाहिए, जल, पृथ्वी, आकाश, वायु, अग्नि। ये समान है तो हम स्वस्थ हैं। कपालभाति करते जाइए। और क्या क्या होता है कपालभाति से? शरीर में थोड़ा थोड़ा गांठ गोला सिस्ट बोलते हैं उसको, उसको पगाल देता है कपालभाति। कब्ज को खत्म कर देता है कपालभाति। फ्लेविन ट्यूब बंद होने के कारण जिसका संतान नहीं हो पा रहा है उसका समस्या का समाधान है कपालभाति। करते जाइए कपालभाति। इसलिए स्वामी जी महाराज बोलते हैं कपालभाति जीवन साथी। उत्तम उपचार है गैस का, गैस्ट्रिक का। जिसके शरीर में गैस है उसको अधिक आधा घंटा कपालभाति करना चाहिए। करते जाइए आनंद के साथ। समाधान भी है इसका। जिसका ऑपरेशन किया हुआ 6 महीना पार नहीं हुआ है उसको नहीं करना चाहिए। जिसके शरीर में बुखार है उसको भी नहीं करना चाहिए। जिसका महीनावारी चल रहा है, पीरियड चल रहा है, अति मतलब रगत ब्लीडिंग हो रहा है, उसको भी नहीं करना चाहिए कपालभाति। और सब लोग आनंद के साथ कर लीजिए कपालभाति, आनंद के साथ। पूरा चोरी औँलालाई बुढी औँलाको फेदमा राख्नुहोस्, दबाउनुहोस्। यसले ग्यासलाई कम गर्छ, वायु मुद्रा भन्छन् यसलाई। पूरा कपालभाति, कपालभाति जीवन साथी करते जाइए। और माताजियों का, बहनों का एक भयंकर रोग होता है मूत्र रोग का समस्या। थोड़ा छींक मारते ही पेशाब बहने का समस्या हो जाता है, थोड़ी देर पेशाब नहीं रोक पाते हैं, तो इसका भी सही उपचार है। और श्वेत पानी जो बहता है उसका भी सही उपचार है कपालभाति। महीनावारी गड़बड़ का सही उपचार है कपालभाति। करते जाइए। श्वास बाहिर पेट भित्र। यो के के छ? निम,
निम र गुर्जो।
गिलोई, इसको तो आप सब लोग जानते हैं, इसको नीम बोलते हैं। ये रगत स्वस्थ रखने के लिए अच्छा काम करता है। नीम का पानी भी खा सकते हैं, थोड़ा इसको थीच के इसका जूस निकाल के भी पी सकते हैं। बुखार के लिए अच्छा औषधि रहेगा। और चर्म रोग, छाला, स्किन डिजीज के लिए भी अच्छा रहेगा ये। और दूसरा ये है गिलोई बोलते हैं इसको, गुर्जो भी बोलते हैं, गुड़लती। ये सही उपचार है किसका? बुखार से लेके कैंसर तक का सही औषधि है ये गुर्जो, गिलोई, गुड़लता। और संस्कृत में बोलते हैं अमृता, अमृत का काम करता है। तो कैसे खाना चाहिए? ये तो अभी सूखा सूखा लग रहा है, ये सूख गया है थोड़ा, ये थोड़ा सूखा सूखा है। यसलाई सुकाएर पनि यसको छिल्का निकालेर सुपारी जस्तो मुखमा पनि चपाउन सक्नुहुन्छ। यसलाई थिचेर यसको पानीमा उबालेर हरेक दिन एक एक ग्लास खाने हो भने सम्पूर्ण समस्याको समाधान, सबैभन्दा बढी के को पेटको समस्याको समाधान गुर्जो, गिलोई। यसको औषधि पनि पाइन्छ, बोर्डर पारी भयो भने गिलोय घनबटी पाइन्छ, बुखारको लागि पनि अत्यन्त उपचारको काम गर्छ। जतिखेर कोरोना आएको थियो त्यो धेरैजना केले बचायो त भन्दा यही गुर्जोले बचायो। त्यसैले हरेक दिन गुर्जो खाने अभ्यास गर्नुहोस्। बिहान खाली पेटमा बस पहिलोपल्ट खाँदै हुनुहुन्छ भने एक औँली गुर्जोलाई थिचेर ठुलो ग्लासको एक ग्लास पानीमा उबालेर खानुहोस्। अभ्यस्त हुनुहुन्छ भने एक भित्ता खानुहोस्। हरेक दिन यति खायो भने तपाईँको सम्पूर्ण समस्याको शरीरको उपचार गर्छ गुर्जोले। गर्दै जानुहोस् कपालभाती, श्वास बाहिर पेटभित्र। अब लामो श्वास लिनुहोस्, लामो श्वासलाई छोड्नुहोस्। मलद्वारलाई खिच्नुहोस्, पेटलाई भित्र लानुहोस्, थोडीलाई लक गर्नुहोस् पुरा 10 सेकेन्डसम्म। 1 2 3 4 5 6 7 8 9 10 श्वास छोड्नुहोस्। फेरि पनि मलद्वारलाई खिच्नुहोस्, पेटलाई भित्र, घाँटीलाई लक गर्नुहोस्, 10 सेकेन्ड होल्ड बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्, पेटलाई हिलाउनुहोस्, भित्र बाहिर भित्र बाहिर। लम्बा श्वास लीजिए, लम्बा श्वास को बाहर छोड़ के मलद्वार को खींच के पेट को हिलाना चाहिए, अंदर बाहर अंदर बाहर। पेट हिल्छ भने राम्रोसँग देखाउनुहोस् हजुर।
बाबा रामदेव जैसा बाबा रामदेव की जय।
निरोगी व्यक्ति का पहचान, गोड़ा गर्म होना चाहिए, पेट नरम होना चाहिए और सिर ठंडा होना चाहिए।
जय हो बाबा रामदेव जी का।
हिलाइए हिलाइए, सबका हिलेगा, सबका हिलेगा, हिलाइए। जिस व्याधि को, जिस टक्सिन को कपालभाति ने ना निकाला हो तो अग्निसार क्रिया ने सारा विकार को बाहर निकाल देता है। कहाँ तक? पेट से लेके सीना तक का जितने भी विकार है वो बाहर जाएगा बाह्य प्राणायाम अग्निसार क्रिया से। फिर अंतिम बार श्वास को बाहर छोड़ के पेट को हिलाना चाहिए। आइए गला को ठीक करते हैं। जिसका जिसका थायराइड का समस्या है, टंसिल का समस्या है, खराट देते हैं रात को, उसके लिए भी अति उत्तम रहेगा उज्जाई प्राणायाम। एक बार उल्टा कीजिए, फिर उल्टा करके होल्ड कीजिए। बायां नाक को बंद करके बाएं से श्वास को बाहर छोड़ दीजिए। फिर 10 सेकेंड होल्ड, फिर अंतिम बार बायाँबाट श्वासलाई छोड्नुहोस्। फेरि एकपल्ट थोडो बस्छु हामी है त। उठौँ सबैजना एकपल्ट, सबैजना उठौँ, सबैजना उठौँ। फेरि श्वास लिँदै माथि तनक्क तन्क्यो, 10 सेकेन्ड होल्ड, 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोड्दै तल, श्वास लिँदै माथि। 1, 2, 3, दाइ प्ले गरिदिनुहोस्। 4, 5, 6, 7, 8, 9, 10। हातलाई कम्मरमा राख्नु, एउटा खुट्टालाई यसरी राख्नु, अर्को हातलाई माथि उठाउनु। डमरू बजाउनु, डमरू बजाउनु, बजाउनुहोस्, बजाउनु, बजाउनु।
आज अन्तिम अन्तिममा छौँ, बसौँ, सजिलोसँग बसौँ, सजिलोसँग बसौँ, शान्त शान्त सजिलोसँग बसौँ। दाहिना हातलाई उठाउँ, दाहिना हातलाई उठाउँ, दाहिना नाकलाई बन्द गरौँ। बायाँबाट श्वास लिउँ, बायाँबाट श्वास लिउँ, बायाँबाट श्वास लिउँ, दायाँबाट छोडौँ, दाहिनाबाट, दाहिनाबाट लिउँ, बायाँबाट छोडौँ, फेरि बायाँबाट, फेरि दायाँबाट। अनुलोम विलोम प्राणायाम। अमृत पान गरेर विषलाई वमन, अमृत तत्व शरीरमा लिएर विषलाई बाहिर, अमृत को अंदर और विष को बाहर। इससे अच्छा कार्य क्या रहेगा? नशा नशा को सुस्त बना देता है। रगत को, हमारे शरीर के अंदर जितने भी रगत है उसको शुद्ध कर देता है अनुलोम विलोम प्राणायाम। कोई सावधानी नहीं, सारे बीमारियों का सही उपचार अनुलोम विलोम प्राणायाम। माइग्रेन पेन का समस्या हो, सिर दर्द का समस्या हो, दिमाग का समस्या हो, जितने भी श्वास प्रश्वास संबंधी समस्या हो, उसके सही उपचार। आँख को रोशनी को बढ़ा देता है अनुलोम विलोम प्राणायाम। दिमाग स्मरण शक्ति को बढ़ा देता है, बुद्धि को विकास कर देता है अनुलोम विलोम प्राणायाम। इतना हो जाता है तो आलस्य क्यों शरीर में? आनंद के साथ कीजिए। दायां हाथ थक गया तो बायां हाथ को यूज करके भी कर सकते हैं। शरीर को सीधा रखना चाहिए। अनुलोम विलोम प्राणायाम आनंद का साथ गर्दै जाउँ। आज हजुरहरूको कसले घरबाट त्रिपाल लिएर आउनुभयो हात उठाउनुहोस् त एकपल्ट। घरबाट कसले त्रिपाल लिएर आउनुभयो हात उठाउनुहोस्। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, करिब करिब सानो सानो अरूको पनि ल्याइदिनुहोस् न, सेवा कार्य गरिदिनुहोस्। सबैको घरमा छ, तपाईँहरूले धान सुकाउनु भएको छ, गहुँ सुकाउनु भएको छ, मैले देखेको छु। सबको घरमा पट्याएर त्यसै राख्नु भएको छ, ल्याउनुहोस् अझै। भोलि अझै हामीलाई 10वटा तिरपाल सहयोग गरिदिनुहोस्, लिएरै जानुहोस् या हामीलाई बुझाइदिनुहोस्, अन्तिम दिन लिएर जानुहोस्। त्यसैले भोलि अझ सङ्ख्या बढ्नेछ। हजुरहरू सबैजनाले घर घरमा राखेको तिरपाल ल्याउनुहोस् अनि एउटा कपडा पनि लिएर आउनुहोस्। आफू बसेर सुतेर गर्नुपर्छ, श्वास लिनुपर्छ, फोहोर हुनु हुँदैन। र आजैबाट घरमा यो निमको पत्ता, तुलसीको पत्ता, गुर्जोको सानो सानो टुक्रा, अरू जे पनि औषधिहरू छन्, फुलेको फुल, जो फूल है ना घर में, वो उसको भी सुखा के हम यज्ञ सामग्री बना रहे हैं पूजा के लिए। अंतिम दिन बहुत बृहद 5 यज्ञ होगा, यहाँ पे बड़ा हवन का कार्य होगा। तो हम चाहते हैं कि आपके घर घर में पूजा के लिए वो सामग्री आए। तो आज से ही सुखा दीजिएगा, तो उसको धूल करके हम सारे हवन सामग्री मिक्स करके एक साथ करके पूरा अंतिम दिन 20 गते हम सुबह यहाँ पे यज्ञ का कार्यक्रम करेंगे। बड़ा यज्ञ का कार्यक्रम रहेगा और अतिथि जी भी आएंगे दूर दूर से। तो आपके घर घर से, आपके गांव में इतना बड़ा पवित्र कार्य हो रहा है तो घर घर से सामान लेके आइए। एक बार जोरदार ताली बजा दीजिए। ताली सत्कार भी है, ताली उपचार भी है। तो मैंने कल क्या कहा था कि अगर थायराइड का समस्या, थायराइड ग्लैंड सबके शरीर में है, कभी बढ़ जाता है कभी घट जाता है, तो हमारे शरीर में समस्या उत्पन्न हो जाता है। उसके सही उपचार है यहाँ पे दबाना। यो बुढी औँलाको तलको भागमा थाइरोइडको पोइन्ट छ, यसलाई दबाउनुपर्छ, यसलाई दबाउनुपर्छ। मुटुको समस्या, मुटु हाम्रो लेफ्ट साइडमा रहेको हुन्छ, दिल हमारे बाएं साइड में रहता है, तो बाएं हाथ के 3 रेखा है और उसके नीचे एक रेखा है, उसको छू के दबाने से मुटु को स्वस्थ बनाएगा। ऐसे ही पेट की समस्या है तो पेट हमारे शरीर में मध्य भाग में है, तो ये हथेलियों के बीच के मध्य भाग में दबाने से पेट का समस्या ठीक हो जाएगा। ऐसे ही कमर दर्द की समस्या के लिए ये भाग में दबाना चाहिए, ये भाग में, ये भाग में, ये भाग में।
ये भाग में। और आँख को तेज करने के लिए, रोशनी शक्ति बढ़ाने के लिए ये भाग में। और कान बहने का समस्या है, कान कभी कभी शंख ध्वनि खुद देते हैं, तो उसकी समस्या के समाधान है ये भाग में दबाने से कान को स्वस्थ रहेगा, कान को स्वस्थ बनाएगा। तो महिला माताओं के लिए पाठ्यघर की समस्या है तो ये भाग में दबाना चाहिए। अगर आपको जोर से मतलब जल्दी जल्दी पेशाब का समस्या है, थोड़ी देर भी पेशाब नहीं रोक पाएंगे, यात्रा में हो, अभी योग के सेशन में हो, या कभी कभी रोकना पड़ता है, ज़्यादा रोकने से तो हेल्थ को ख़राब कर देता है, किडनी को ख़राब कर देता है, लेकिन कभी कभी रोकना चाहिए। तो क्या करना चाहिए, ये छोटी औंला है ना, इसके ऊपर को भाग दबाना चाहिए। घर में छोटे छोटे बच्चा है और वो बेड में सुसु कर देते हैं, वो रोग है, तो उस सोने से पहले छोटे बच्चे को ये उंगली दबा के सुला दीजिएगा। अगर आपको डिप्रेशन है, तनाव हो जाता है, रिस ज़्यादा शरीर में आ जाएगा, तो क्या करना चाहिए, ये औंला है ना अंगूठी पहनने वाला, तो इसके ऊपर के भाग में दबाना चाहिए। अभी गरम महीना तेजी से शुरू हो रहा है, सिर दर्द का समस्या हो जाता है गरम के कारण से, तो ये औंला, पहला औंला है ना, ये क्या बोलते हैं इसको, औंठा, इसके ऊपर के भाग को यहाँ पे दबाना चाहिए। अगर साइनस का समस्या है, नाक बंद हो जाता है, तो सारे औंला को ऐसे करके दबाना चाहिए पूरा। लामो श्वास लिने, लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। अगर ये भाग में दर्द है, कंधा में दर्द है, तो क्या करना चाहिए, ऐसे करके पूरा लंबा श्वास लीजिए, लंबा श्वास छोड़िए, लंबा श्वास, लंबा प्रश्वास, और पीछे भी ले जाके ऐसे पूरा पीछे पीछे ऐसे लग करके पूरा एक आपस में खींच के छोड़ दीजिए, फिर छोड़ दीजिए, फिर छोड़ दीजिए। और अच्छा उपचार है ये, थोड़ी को हथेली से ऊपर और थोड़ी नीचे करके ऐसे धक्कम धक्का पूरा श्वास लेके श्वास छोड़ के फिर श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्। अब सबै बिर्सिनु भयो, सारे भूल गए, तो क्या करना चाहिए, ताली बजाना चाहिए। कैसे? ढोल बजा के फिर 1 2 3 4 5, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। ठीक है, ताली सत्कार भी है, ताली उपचार भी। एक बार जोरदार ताली अपने रीता जी है, प्रदेश के कोषाध्यक्ष है, रीता जी माथि आउनुहोला। जोरदार ताली रीताजीलाई एकपल्ट बजाइदिनुहोला, कृपया माथि आउनुहोला। त्यसै गरी प्रदेश सदस्य हुनुहुन्छ पपिताजी, पपिताजी पनि एकैछिन माथि आउनुहोला। जोरदार ताली पपिताजीलाई पनि, धेरै टाढादेखि हजुरहरूको सेवामा बस्नु भएको छ। त्यसै गरी जिल्लाबाट हुनुहुन्छ, आज अध्यक्षज्यू आउनु भएन, आमा अस्वस्थ रहनुभयो। महामन्त्रीज्यू हुनुहुन्छ आदरणीय विजय दाई, माथि आइदिनु होला, जोरदार ताली उहाँको लागि पनि। त्यसै गरी स्वास्थ्य प्रभारी हुनुहुन्छ आदरणीय हाम्रो बैजनाथ दाई हुनुहुन्छ, डाक्टर बैजनाथ दाईलाई पनि जोरदार ताली, उहाँको सक्रियताले यो शिविर भएको छ। त्यसै गरी हामी बिचमा हुनुहुन्छ आदरणीय सञ्जय दाई, पछाडि हुनुहुन्छ, यस बोधे बर्साई नगरको नगर प्रमुख हुनुहुन्छ, कृपया दाई माथि आइदिनु होला, पछाडि हुनुहुन्छ, एक बार जोरदार ताली उहाँको लागि पनि। त्यसै गरी हामी बिचमा हुनुहुन्छ यसै नगरको महिलाको प्रतिनिधित्व गर्नुहुन्छ लक्ष्मी दिदी, कता पछाडि नै हुनुहुन्छ, नगर महिला प्रभारी र प्रभारी दुवैजना पछाडि हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। ताली सत्कार पनि हो, ताली उपचार पनि हो। हजुर, आउनुहोस्, अन्तिममा जाँदा जाँदै हामी गर्छौँ भ्रामरी प्राणायाम। उच्च रक्तचापलाई कन्ट्रोल गर्छ। भ्रामरी प्राणायाम ध्यानको लागि पनि उपयोगी हुन्छ। यो औँलालाई आँखी भौँ माथि राखौँ, तीनवटा औँला आँखा माथि, बुढी औँलाले कानको ढक्कनलाई छोप्दै ओमको उच्चारण गरौँ तीनपल्ट। आँखा बन्द होस्, हातहरू घुँडामाथि होस्, गहिरो श्वास लिँदै ओमको उच्चारण गरौँ तीनपल्ट। शान्त रहनुहोस्। ध्यानम निर्विषयम मनः, मनमा कुनै पनि विषय नहुनु भनेको ध्यान हो। हामी भन्ने गर्छौँ ध्यान दिएर गर, ध्यान दिएर खाओ, ध्यान देकर सुनो, ध्यान देकर चलो, ध्यान देकर करो, लेकिन ध्यान क्या है? जो कुछ भी नहीं है वो ध्यान है। मन में बहुत विचार उत्पन्न हो जाते हैं, विचार को रोकना ही ध्यान बोलते हैं। ध्यान कुछ पाना नहीं, ध्यान सब गुमाना ध्यान है। ध्यान केही पाउनु होइन, सबै गुमाउनु हो। बी उल्टा पसिना हेर्नु, बाहिर नहेरेर भित्र हेर्नु ध्यान हो। ध्यानमै बस्दाखेरि हाम्रो अवस्था कस्तो छ? धेरै विचारहरू आउने गर्दछ। बिहानदेखि बेलुकासम्म यति धेरै विचारहरू किन उत्पन्न हुने गर्दछ? एउटा डायरी सुत्ने बेलामा लेख्ने हो भने भरिन सक्छ। आफूले आफैलाई प्रश्न गर्नुपर्छ, म पागल हुँ कि सत्य हुँ, म पागल हुँ कि ठिक मान्छे हुँ? यति धेरै विचारहरू किन? मन यति धेरै सङ्कल्प विकल्प किन गरिरहन्छ? यति धेरै विचार आउनु किन आवश्यक छ? आवश्यक छैन। धेरै विचारहरूलाई रोक्नुलाई ध्यान भनिन्छ। मन नराम्रो कुरामा लागिरहन्छ, राम्रो कामको लागि लगाउनुपर्छ। राम्रो कामलाई मन लगाउनको लागि ध्यान आवश्यक पर्दछ। ध्यानम निर्विषयम मनः। कमल पत्रवत, जैसे कमल का फूल बहुत कीचड़ में होते हुए भी ऊपर 1 फीट ऊपर आके खिल जाता है, ऐसे ही मन में धेरै विचारहरू उत्पन्न हुने गर्दछ। त्यो फोहोर विचारहरूलाई दबाएर कमलको फुल जस्तै माथि उठ्नुलाई ध्यान भनिन्छ। कमल पत्रवत अविषण्ण रूपेण चलेको श्वासलाई स्वाभाविक रूपमा चल्न दिनुपर्छ। यसलाई घटाउने प्रयत्न पनि नगरौँ, यसलाई बढाउने प्रयत्न पनि नगरौँ। चलेको श्वासलाई स्वाभाविक रूपमा हेर्नुलाई ध्यान भनिन्छ। मन्द मन्द गतिमा श्वास बाहर जा रहा है, मन्द मन्द गतिमा श्वास अंदर आ रहा है। आएको श्वासमा पनि ओमको ध्वनि छ, गएको श्वासमा पनि ओमको ध्वनि छ। शान्त भएर ओमको ध्वनिलाई महसुस गर्नुलाई ध्यान भनिन्छ। अजपाह जप, ओमकारको जप। ओम इति एकाक्षरम ब्रह्म, यो ओम नै एक ब्रह्म हो।
सृष्टि हो। अ उ र म मिलेर ओम बनेको छ, जहाँ ब्रह्मा विष्णु र महेश्वरको वास छ। त्यसैले यो ओमको जपलाई लगातार जप्नुलाई ध्यान भनिन्छ। मन्द मन्द गतिमा श्वास बाहिर, मन्द मन्द गतिमा श्वास भित्र। तर यो पापी मन मान्दैन। मनः एव मनुष्याणां कारणं बन्ध मोक्ष यो हो। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भगवान भन्नुहुन्छ, मन नै हो हामीलाई खुसी दिने पनि, मन नै हो हामीलाई दुःखमा राख्ने पनि। कसैलाई निद्रा लाग्दैन, महँगो बेडमा पनि औषधि खाएर निदाउनु पर्ने समस्या आउँछ। किन निद्रा लाग्दैन? उठाउन को जान्छ तपाईँलाई? हो, यो मन नै गइरहेको छ। मन अनियन्त्रित मन हामी सबैको सबैभन्दा ठुलो शत्रु हो। नियन्त्रित मन हामी सबैको नजिकको मित्र हो। त्यसैले अनियन्त्रित मनलाई नियन्त्रित गर्नको लागि ध्यान आवश्यक पर्दछ र यो मन नै नजिकको मित्र बनाउनलाई उही ध्यानको शरण पर्नु पर्दछ। ध्यानम निर्विषयम मनः, यही भावका साथ आँखा बन्द रहनेछ। दुई हातहरू शिरमाथि लगेर रगडिनेछ। तातो तातो हातहरूले आँखालाई सेकिनेछ। बन्द हत्केलीभित्र आँखालाई खोलिनेछ। बिस्तारै वज्रासनमा बसौँ। गोडालाई अलिकति फटाइदिउँ। हातहरूलाई आफूतिर ल्याउँ यसरी। लामो जिब्रो, ठुला ठुला आँखा।
कहीँ न बुवा।
गलालाई तलदेखि माथि, गलालाई तलदेखि माथि।
करी फेरि।
हो, अनियन्त्रित मन हाम्रो सबैभन्दा ठुलो शत्रु हो। नियन्त्रित मन हाम्रो सबैभन्दा नजिकको साथी हो। त्यसैले अनियन्त्रित मनलाई नियन्त्रित गर्न हाँसो पनि त्यति नै उपयोगी हुन्छ।
कडी कडी।
आउनुहोस्, दिल खोलेर हाँसौँ।
हाँस न, हाँस न जोर से।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जो हिजो नआएर आज आउनुभएको कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। हिजो आउनु भएन, आज आउनुभयो, कतिजना हुनुहुन्छ हात उठाउनुहोस् एकपल्ट।
आइ के के एलियै, आइ के के एलियै, काल्हि नहि एलियै से।
एक दुई, कमै आउनु भएको छ, धेरै कम आउनुभयो। अझ सङ्ख्या बढाउनुहोला, भोलि अझ धेरै उपस्थिति रहनुहोला। आउनुहोस्, हातलाई जोडौँ, शान्ति पाठ गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ॐ द्यौः शान्तिरन्तरिक्षगं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। प्रणवध्वनि। ॐ वैदिक अभिवादनम सर्वेभ्यो नमः। साधना गरेको भूमिलाई नमन गरौँ। एकपल्ट भनौँ, माता भूमि भन्नुहोस्। पुत्रोहम पृथिव्याः। माता भूमि पुत्रोहम पृथ्वी। धरती मेरी माता हुन्, म उनको सन्तान हुँ। धरती माताको, नेपाल आमाको, भगवान पशुपतिनाथको, बुद्ध भूमिको, मर्यादा पुरुषोत्तम श्री रामको, योगेश्वर श्री कृष्ण भगवानको, पार्वती पतये हर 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 महादेवको। यहाँहरूको आजको दिन जय रहोस्, सुख रहोस्, हाँसोको साथ बितोस्, खुसीका साथ बितोस्। आज धेरै ढिलो आउनुभयो, हामी त तपाईँहरूको लागि 4:15 आइपुग्यौँ, तपाईँहरू ढिलो आउनुभयो कि 5 बजे नै सुरु गर्ने हो? कति बजे सुरु गर्ने? 4:30। कतिजना हात उठाउनुहोस् त 4:30 भन्ने हुनेहरू। अनि किन ढिलो आउनुहुन्छ? हात 5 बजे आउनुहुन्छ। ठिक 4:30 बजे हजुरहरू आइपुग्नुहोस्। आधी घन्टामा त धेरै कुरा सिक्न सकिन्छ। त्यसैले भोलि ठिक 4:30 बजे भेट हुने नै छ र बेलुका भन्नुहोस्।
5 बजे अहाँ सब एबै, जे सबके समस्या सब जे बिरामी वाला ने, 5 बजे आबैके प्रयास करबै सुबह सब गोरे। अखन दवाइ तवाइ लिखबऽ छै, कए टका अहाँके कोन प्राणायाम करऽ पड़तै, एक्यूप्रेशर कोन करऽ पड़तै, सब गोरे 5 बजे आबियौ। 5 बजे जे सब।